सेटमा हार बेहोर्नु पऱ्यो। यद्यपि हामी 4 सेटमा कमब्याक गर्नुको लागि धेरै प्रयत्न गऱ्यौँ र त्यो चौथो सेट हामीले जित्न नसक्नु नै हाम्रो चाहिँ हारको कारण बन्यो। र पाँचौँ सेटमा पनि हामीले सुरुदेखि नै 3-0 4-0 नै पोइन्ट लगातार गयो र उनीहरूले स्ट्रङ सर्भिस हान्नु, हाम्रो सर्भिस रिसिप्सन नराम्रो हुनु नै आजको हारको कारण। अहिले जुन प्रकारको अर्गनाइजेसन थियो, जुन प्रकारले भलिबलको राष्ट्रिय खेल मार्फत सारा देशलाई जुन उचालेको थियो र सारा देशको भलिबल खेल प्रेमीको, राष्ट्रिय खेलको दर्शक र स्पेसली नेपाल भलिबल सङ्घले जुन चाहिँ विगतको दशौँ वर्षदेखि चाहिँ खेलकुदलाई माथि ल्याउने, भलिबल खेललाई एउटा उचाइमा पुर्याउने जुन एउटा इच्छा र आकाङ्क्षा थियो, त्यो चाहिँ आज पुरा हुन सकेको छैन कि आज हामीले सायद यो टाइटल नेपालको आयोजनामा यति भव्य आयोजनामा जतिखेर सारा नेपाल झमेकिरहेको थियो, यतिखेर हामीले जिताउनु पाएको भने भलिबलले एउटा हाइट निर्माण गर्न सक्थ्यो र सरकारलाई पनि मोरल हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले खेल्न त बेस्ट नै खेलेको कि 5 सेटमा गएर हार्यौँ, तर पनि हामीले फोर्थ सेट जित्न पर्थ्यो र इन्डियालाई हामी आज स्ट्रेट 3 सेट जित्छौँ भन्ने हिसाबले आएको हो। त्यो प्रकारको एउटा प्रिपरेसन पनि थियो, मेहनत पनि थियो र खेलाडीहरूले चाहिँ त्यो उत्साह पनि भरेको थियो। तर मेन प्लेयरहरू नै चल्न सकेन कि हाम्रो रिसिप्सन एकदमै कमजोर भयो र भनेको ठाउँमा हाम्रो सर्भिस हान्न सकेन। हाम्रो सर्भिस राम्रो नहुनुको कारणले उनीहरूको अफेन्स राम्रो भयो, त्यो अफेन्सलाई हाम्रो ब्लकले चाहिँ रोक्न सकेन र हामी हारको कारण बन्यो। यो हार भनेको चाहिँ भलिबल खेलप्रेमीहरूलाई दुखी तुल्याएको छ पक्कै पनि। त्यसको लागि म चाहिँ एज ए कोचको नाताले र एउटा भलिबलको जिम्मेदार व्यक्तिको नाताले यो भलिबल खेल प्रेमीहरू र चाहिँ स्पेसली नेपाल भलिबल सङ्घ राष्ट्रिय खेल परिषदलाई म आफ्नो तर्फबाट क्षमा याचना गर्न चाहन्छु कि अबका आउने दिनहरूमा हाम्रो कुन प्रकारको ट्यालेन्टहरू र हामीले चाहिँ अब नेक्स्ट सिजनमा जानको लागि चाहिने रिक्वायरमेन्टहरूलाई फुलफिल गर्नुको लागि स्टेक होल्डरसँग व्यापक रूपमा हामीले चाहिँ संवाद गरेर छलफल गरेर अगाडि बढ्नुपर्ने अवस्था म देखेको छु। र हामीले काबामा चाहिँ च्याम्पियन हुनको लागि धेरै वर्ष कुर्नुपर्ने अवस्था देखाएको छैन मैले कि 2, 4, 5, 7 महिनामा अथवा एक वर्षभित्रमा हामीले इरान, उज्बेकिस्तान, काजाकिस्तान, इन्डिया जस्तो टिमहरूलाई चाहिँ हामी बिट गर्न सक्छौँ। यसको लागि हामीले आज ठिक छ 5 सेटमा हारेको छ, हार्ने जित्ने ठुलो कुरा छैन, तर हामीले लिगका खेलहरूमा र सहभागी सबै टिमहरूलाई पराजित गरेर पनि आएको छ र यो त्यो पराजय गर्नुभन्दा पनि अहिले टाइटल जितेको अर्कै महत्त्व छ। त्यो जिताउन पाएकोमा म अहिले
कोच, हामीले इन्डियालाई हराएर इतिहास रचेका थियौँ, फेरि इरानसँग हार्यौँ, फेरि इरानलाई हरायौँ, फेरि आज इन्डियासँग हार्यौँ। हाम्रो महिला भलिबल चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो स्तर भनेको चाहिँ साँच्चीकै भन्ने हो भने टेक्निकली रूपमा इरान र इन्डियाभन्दा अलि तल नै हो, तर हाम्रो मानसिक रूपमा यो पब्लिकहरूको साथ सपोर्ट र जुन चाहिँ हौसलाका साथमा कोर्टमा उत्रेको थियो र हामीले चाहेको कुराहरू र हामीले स्कटिङ गरेको कुराहरूलाई अपोनेन्ट टिमको प्लेयरहरूलाई सर्च गरेर यदि खेल्न सकेको भए हामी टाइटल जित्थ्यौँ जस्तो मलाई लाग्छ। तर पनि इन्डियाको रिच हेर्ने हो भने हामीभन्दा धेरै माथि छ, भलिबलमा रिच नै चाहिने हो। त्यो रिचलाई बिट गर्नुको लागि हामीले जुन टेक्निकलाई अपनाएको थियौँ त्यो टेक्निकलाई 100% रूपमा हामीले फिल्डमा चाहिँ त्यो लागू गर्न नसक्दाखेरि हामीले हार बेहोर्नु परेको हो। र अहिलेको जुन टिमहरू आएको थियो त्यो टिमहरूमा नेपालको टिम अब्बल नै हो, तथापि हामी फाइनलमा हार्न पुग्यौँ र लिगको म्याचमा इन्डियालाई जो हारेको थियो, इन्डियाको सबै खेलाडीहरूको चाहिँ बारेमा हामीलाई जानकारी नै थियो, तर हामीले आज रिसेप्सन राम्रो नभएरै हामी चुक्यौँ कि रिसेप्सन राम्रो भएको भए हामी सिङ्गल ब्लक गर्न सक्थ्यौँ, रिसेप्सन खराब भएर हामी डबल ब्लकमा इन्डियाको टप हाइट भएको जुन रिच थियो त्यसलाई हामीले बिट गर्न सकेनौँ र
तपाईँहरूले नव खेलाडी दुईजनालाई प्रवेश गराउनु भएको थियो खेलमा, होइन? उनीहरूले कस्तो प्रदर्शन गरे, उनीहरूको सम्भावना के छ?
अब स्पोर्ट्स भनेको न्यू ट्यालेन्टहरूकै लागि हो र उनीहरूको सम्भावना त अब फ्युचरमा नेपालको भलिबलको लागि राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ कि जब एउटा नेपालको नम्बर 1 प्लेयरहरूलाई पछाडिको नयाँ खेलाडीहरूले चाहिँ काट्ने अवसर हुन्छ, टिममा स्थान पाउँछ, तब मात्रै कुनै पनि कन्ट्रीको चाहिँ स्पोर्ट्स डेभलप गरेको एउटा चाहिँ सिम्टम्स देखिने कुरा हो। त्यसले गर्दाखेरि अहिले जो नयाँ खेलाडीहरू आएको छ उनीहरूको हाइट राम्रो छ, पोटेन्सियलिटी छ, अब खेल्ने इच्छा शक्ति छ र भोलिको दिनमा चाहिँ कन्फिडेन्स लेभललाई माथि बढाउने हो र टेक्निकल रूपमा अलिकति साउन्ड नहुने भने नेपालको टिमलाई अझै योभन्दा राम्रो हुनसक्छ जस्तो मलाई लाग्छ।
हस्।
आजको खेलमा सबै खेलहरू चाहिँ इन्डियाले होस् चाहे नेपालले यतापट्टिको कोर्टबाट नै कोर्टतिरबाट नै जित्यो। खास केही थियो र नि कोर्टमा केही थियो?
अब तपाईँले भने जस्तै दुईवटा सेट हामीले यता जित्यौँ, दुईवटा सेट उता जित्यौँ, तथापि अब हामी त्यो भन्नुपर्ने नै त छैन, तर लकको कुरा हो। कहिलेकाहीँ स्पोर्ट्स भनेको त्यसमा पनि भलिबल भनेको लकको कुरा त हो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ फोर्थ सेट जित्नै पर्ने थियो कि हामी नेक टु नेक पोइन्टमा जाँदाखेरि पनि बिचमा सानोतिनो त्रुटिहरूले गर्दाखेरि एकछिन सहन गर्न नसक्दाखेरि एकछिन प्लेयर्सहरूले पेसेन्स धैर्यतालाई नरोक्न सक्नु नै हाम्रो चाहिँ हारको कारण बन्यो। र अब फिल्डको त त्यसमा दोष हुँदैन, हामीले पर्फर्मिङ गर्ने कुरा हो। यद्यपि हामीले बाइचान्स यतातिरको कोर्टमा जित्यौँ, त्यो हाम्रो लकको कुराहरू। मलाई के लागेको थियो भने फोर्थ सेट हामीले गुमाउने बित्तिकै फोर्थ सेट अब हाम्रो पक्षमा आउँछ जस्तो मलाई लागेको थिएन कि हामी खेलाडीहरू अलिकति चाहिँ हतोत्साहित पनि भएको थियो। यत्रो मान्छेको अगाडि यत्रो टाइटल जित्दाखेरि चाहिँ चौथो सेटमा जुन टेम्पो लुज भयो, त्यसले गर्दाखेरि पाँचौँ सेटमा हाम्रो असर परेको र हामीले चाहिँ त्यो बेला नै फोर्थ सेट हार्ने बित्तिकै हामी फिफ्थ सेटमा अब कमब्याक हुन सक्दैन जस्तो मलाई फिल भएको थियो। तर पनि एज ए कोच हामीले धेरै कोसिस गरेको हो, हामीले गर्ने रणनीतिहरूलाई अप्नाएको हो, तर त्यसमा पनि हामी कमब्याक हुन सकेन। हामीले चाहिँ रोटेसनहरूलाई पनि चेन्ज गरेर हेरेर कहाँनिर हाम्रो कुन पोइन्टहरू विक छ, ब्लक विक छ कि रिसिभ विक छ कि, सबै कुराहरूलाई विचार गरेर तपाईँले अझै पनि हेरे हुन्छ कि हामीले पाँचौँ सेटमा पाँचवटै रोटेसन अर्डरमा हामीले खेलाएको छौँ। कहाँनिर हामी चुकिरहेको छ, कहाँनिर विक भएको छ र हामी यो टाइटललाई कसरी जित्नुपर्छ भन्ने कुरामा फोकस राखेको थियो। यद्यपि हामीले अन्तमा जित्न सकेनौँ, त्यो आज हाम्रो स्पोर्ट्समा कस्तो हुन्छ भने सबै कुरा ठ्याक्कै मिल्न सकेन, त्यहाँ फिजिकली र मेन्टली प्रिपेयर हुन सकेन र धेरै कुरा के हुन्छ भने हामीले गर्ने इच्छा शक्ति हुँदा हुँदै पनि कहिले शरीरले नदिए हुन्छ, कहिले शरीरले दिएर मानसिक रूपमा नदिए हुन्छ, कहिले मस्तिष्कले दिएर यहाँ हार्टले नदिएको हुन्छ। त्यही कारणले गर्दाखेरि सबै कुराहरूको एउटा तालमेल मिल्ने र कुनै दिन लक पनि लाग्नुपर्ने हुन्छ। तर हामीले आजको म्याच जित्छौँ नै भन्ने थियो कि हामीले जुन प्रकारको यो दर्शकहरूको मायामा पाएको थियौँ र हाम्रो चाहिँ दर्शकहरूको सपोर्ट र हाम्रो होम ग्राउन्डमा मेहनत पनि यसपालि गरेका थियौँ र अपोनेन्ट टिमलाई सर्च गरेर हामीले त्यो अनुसारको योजना पनि बनाएको थियौँ, जस अनुसार हाम्रो खेलाडीहरूले आज ठिक ठाउँमा ठिक कुराहरू उचित समयमा गर्न नसकेको कारणले हार बेहोर्नुपर्ने स्थिति देखियो कि उनीहरूको भनेको ठाउँमा उनीहरूको विक रिसिभरलाई हामीले सर्भिस हान्न सकेको भए, अझ पावर सर्भिस हान्न सकेको भए त्यसमा हामी चाहिँ अलि एडभान्टेज हुन्थ्यो र अलिकति पोइन्ट नेक टु नेक गएर हामीले अलि भिडेर खेल्न पाएको भए दर्शकहरू पनि साथ सपोर्ट हुन्थ्यो। त्यसले गर्दाखेरि टेम्पो लुज हुँदाखेरि एकैचोटि 4-5 पोइन्ट अप एन्ड डाउन हुँदाखेरि दर्शकहरूले पनि अब हामीलाई जुन
कप्तानलाई बोला न,
मैले अघि नै भनिसकेँ, फोर्थ सेटमा हार्ने बित्तिकै मेरो थर्ड सेन्सले चाहिँ अब पाँचौँ सेट जित्दैन भन्ने चाहिँ मैले चाहिँ एज ए कोच चाहिँ त्यो फिल गरेको थिएँ। तर खेलाडीहरूलाई मैले कमब्याक गर्दा गर्दा पनि त्यो चिज रिटर्न हुनु पाएन।
किन त्यस्तो भन्नुभयो, किन सोच्नु भएको थियो? त्यो चिज काउन्सिलिङ भएको थिएन हिजो, के भएको थियो, किन तपाईँलाई यस्तो लाग्यो?
अब त्यहाँ यस्तो छ, हाम्रो चाहिँ सुरुदेखि नै आक्रामक खेल खेल्ने र इन्डियालाई चाहिँ सकभर हामी 3-0 वा 3-1मा हराउने भन्ने नै योजना थियो।
कप्तानलाई बोला न,
कहिलेकाहीँ कस्तो हुन्छ भने फोर्थ सेटमा लास्ट मोमेन्टमा जुन प्रकारको हाम्रो खेलाडीको टेम्पो लुज भयो र उनीहरूले 81 गेम गर्यो, 24-21 हुँदाखेरि पनि 2 पोइन्ट मात्र हामीले ल्याएर उनीहरूलाई अलि रोक्न सकेको भए अलिकति चाहिँ ओ 22-23 भयो, अब चाहिँ यिनीहरू नजिक आयो भन्ने कुरा फिलिङ गर्न पाएको भए पाँच सेटमा अलिकति अगाडि आउन सक्थ्यो। त्यो कुरा हाम्रो भएन र हाम्रो माइनर मिस्टेक्सहरूले उनीहरूले जुन फोर्थ सेटहरू जित्यो त्यसले गर्दा उनीहरूलाई फिफ्थ सेटमा खेल्नलाई सजिलो भएको, उनीहरूको मोरल माथि भएको कि नेक टु नेक नजिक नजिक प्रेसराइज भएर उनीहरूले चौथो सेट जितेको भए फेरि हामी चाहिँ पाँचौँ सेटमा अलिकति माथि आउँथ्यौँ।
अरू कोही प्लेयरलाई बोला न, कप्तानहरू त सधैँ
त्यो नै अब हाम्रो पाँचौँ सेटको कुराहरू भयो कि हाम्रो खेलाडीहरू अलिकति थाके जस्तो, अलिकति हतोत्साहित भएको जस्तो, अलिकति चाहिँ पाँचौँ सेटमा अब कसरी खेल्ने, कहाँ खेल्ने, धेरै टाइटलको नजिक छ, डिसाइडिङ सेट छ, 15मा आउट हुन्छ भन्ने खालको जुन मनस्थिति भयो त्यसले गर्दाखेरि पनि खेलाडीहरूले त्यति मुभमेन्ट भएर चल्न सकेन, अलिकति प्रेसराइज बढी भयो।
यो हार त हामी
सिक्ने नै हो, हामीले चाहिँ इरानसँग हारे, सिक्यो, सेमी फाइनलमा जित्यो। सायद मलाई लाग्छ इन्डियासँग वा हाम्रो लिगमा हारेको भए आज जित्थ्यो कि जस्तो लाग्छ कि हार भनेको हाम्रो सिक्ने कुरा हो। हामीले आज किन हार्यौँ होइन, अपोनेन्ट टिमको क्यारेक्टरहरू के छ, जस्तो इरानीहरूबाट हामीले धेरै कुराहरू सिकेका छौँ।
क्याप्टेन किन हिँड्नु उदय
उनीहरू भर्खरकै खेलाडीहरू छ, तर उनीहरूले लाइक स्पोर्ट्सम्यानसिपको हिसाबले हरेक कुराहरू हिँड्दा बस्दा उठ्दा खेल्दाखेरि जुन अपोनेन्ट ग्राउन्डमा यत्रो दर्शकको माझमा जुन प्रकारको पर्फर्मेन्स गर्यो त्योबाट हामीले धेरै सिकेका छौँ। इन्डियाले लिगमा हारेको छौँ, अब फाइनलमा हाम्रो जित्नुपर्छ। इन्डिया यत्रो ठुलो देश, नेपाललाई हार्यो भने हाम्रो खैरियत छैन भन्ने हिसाबले उनीहरूले डिफेन्स साइड यस्तो राम्रो बनाएको छ, हाम फालेर तपाईँको चाहिँ बलमा गएर एकदमै इफोर्ट लगाएर आज जुन गेम खेल्यो त्यो गेम चाहिँ लिगमा खेलेको थिएन, ब्लकहरू टाइट गरेको छ, हामीले जित्नुपर्छ भन्ने एउटा नेसनालिटी देखाएको छ।
इन्डियाबाट इरानलाई परेछ, इन्डियालाई जित्यो, तर मन परेन हामीलाई।
त्यो कुरा हाम्रो खेलाडीहरूले पनि अब बुझ्नुपर्ने हुन्छ र अब हामीले इन्डिया जस्तो टिमहरूलाई, इरान जस्तो टिमहरूलाई, उज्बेकिस्तान र काजाखस्तान जस्तो टिमहरूलाई चाहिँ जित्नुको लागि चाहिने रिक्वायरमेन्टहरू, चाहिने ट्यालेन्टलाई ग्र्याब गरेर फेरि अर्कोचोटि हामी चाहिँ यसलाई ट्राई गर्छौँ।
कप्तान आएको छ, अब छोडिदिउँ।
लास्टमा त्यो जिनीको बारेमा बताइदिनुहोस् न, त्यो इन्जर्ड होइन, अलिकति विक जिनी आएपछि त्यो फोर्थ सेटमा त्यो एउटा उनीहरूलाई रियल सोल्जर जस्तो भयो, त्यो जिनी मैदानमा आइसकेपछि चाहिँ हामीलाई अलिकति दबाब भएको हो।
त्यो जिनीको कस्तो भने एउटा त इन्डियाको क्याप्टन हो, अर्को कुरा जिनीकै टिमबाट खेल्नेहरू मेन प्लेयरहरू 7 जना छन्। जिनी आउँदाखेरि उनीहरूको जुन मुभमेन्ट भयो, जुन उनीहरू एकैचोटि एग्रेसिभली माथि आयो, रिसिभ पनि राम्रो भयो, एट्याक पनि राम्रो भयो, एभ्रिथिङ राम्रो भयो।